संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, आसन्न वैशाख 15 को उपनिर्वाचन र पछिल्लो समय बदलिएको समीकरण, संसदमा देखिएको दृश्य लगायतका पेरिफेरीमा हाम्रो बहस केन्द्रित रहनेछ। व्यवस्था पटक पटक परिवर्तन भए पनि जनताको अवस्थामा खासै सुधार आउन नसकेको र परिवर्तन हुन नसकेको अवस्थाका बीचमा भइरहेका राजनैतिक उथलपुथलको केन्द्र वरिपरि रहेर हामी बहस र चर्चा परिचर्चा दिनहुँ गरिरहेका हुन्छौँ। नेपालको राजनीतिलाई हेर्ने हो भने धेरै टाढा नगइकन 2052 सालमा माओवादी सशस्त्र द्वन्द्व र त्यसपछि 62-63 को आन्दोलन, 64 को निर्वाचन, 64 मङ्सिर 5 मा भएको शान्ति सम्झौता, विश्व शान्ति सम्झौता र आएका 17 वर्ष र 2072 सालमा जारी भएको संविधान र त्यस पछाडिका 8 वर्ष र सङ्घीयता कार्यान्वयनको पाटो, संविधानको प्रस्तावनामा लेखिएको समाजवाद र त्यसको एक्सर्साइज अर्थात् कसरत कस्तो छ भन्ने पेरिफेरीको यो दृश्यका बीचमा बहस र चर्चा परिचर्चा गर्दै गर्दाखेरि दिन प्रतिदिन मुलुकको अवस्था अझ कमजोर बन्दै गइरहेको स्थिति छ। देशमा रोजगारीका अवसरहरू सिर्जना हुन सकिरहेका छैनन्, वैदेशिक पलायन बढ्दो मात्रामा छ, विप्रेषणबाट आएको रकमले मुलुक धान्ने गरी आजको यो परिस्थितिका बीचमा अर्थतन्त्र कमजोर बन्दै गर्दाखेरि हाम्रा भएका उत्पादनहरूमा बढावा नहुँदै गर्दा र हामीसँग भएको चिजले प्रचार प्रसार नहुनु र बजार नपाउनु, आयातित कुराहरूमा बढी लोभिँदाखेरि मुलुकको अवस्था निकै नाजुक र निकै दयनीय पनि छ। यद्यपि निराशाका बीचमा केही आशाहरू पनि छन्, तर गर्न सक्ने क्षमता र त्यसको पाइपलाइन कोर्ने नेतृत्वको विकास अझै पनि हुन नसक्दा मुलुक निकै अप्ठ्यारो परिस्थितिमा छ। आज हामी उपनिर्वाचन केन्द्रित हुनेछौँ, समीकरण र संसदको चर्चाका बीचमा रहेर बहस गर्नेछौँ, जसका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
इलामको उपनिर्वाचनबाट जाउँ, त्यहाँ चाहिँ नेकपा एमालेका स्वर्गीय नेता सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङ आज उम्मेद्वार हुनुहुन्छ, जसलाई माओवादी केन्द्रले साथ दिएको छ। नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लवले पनि साथ दिएर चाहिँ एक किसिमको विज्ञप्ति जारी गरेको छ। इलामको सिनारियोलाई हेर्दाखेरि नेकपा एमालेको जित सुनिश्चित हो वा पछिल्ला बदलिएका केही दृश्यहरूले सकसपूर्ण छ, के छ अवस्था?
धन्यवाद। खास गरी अब इलामको त जुन नेकपा एमाले निरन्तर जित्दै आएको ठाउँ पनि हो र त्यहाँको जनतासँग नेकपा एमालेको एउटा अन्योन्याश्रित खालको सम्बन्ध रहेको छ र त्यो सम्बन्धलाई फेरि पनि त्यहाँका जनताले विश्वास र भरोसा गर्छन् भन्ने हाम्रो विश्वास हो र त्यसो हुँदा सुहाङजीलाई त्यति धेरै गाह्रो पर्ने हामीले देखेका छैनौँ र त्यहाँका जनताकै अभिमत हो फेरि पनि र जनताले नेकपा एमालेकै पक्षमा, सुहाङकै पक्षमा मतदान गर्नेछन् र हामी त्यहाँबाट पुनः फेरि नेकपा एमालेको विरासतलाई हामी कायम गर्छौँ भन्ने नै हाम्रो।
तर सुहाङलाई टिकट दिँदाखेरि नेकपा एमालेबाट लामो समय राजनीति गरेका त्यहाँका नेता कार्यकर्ताहरूको मनमा चाहिँ चिसो पसेको छ, हाम्रो पालो कहिले भन्ने छ, परिवारवादमा चाहिँ राजनीति होमियो, नेकपा एमाले चाहिँ विरासतबाट टिकट दियो, हाम्रो पालो त कहिले पनि आउँदैन, यस्तै त रहेछ राजनीति भनेर केही मान्छेहरूले चित्त पनि दुखाएका छन्।
अब नेकपा एमाले भित्रका त्यहाँका कार्यकर्ता नेताहरूले त्यस्तो चित्त दुखाउनु भएको छैन। अरू कसैले अब चित्त दुख्यो होला
6 जनाको उम्मेदवारी थियो, उम्मेद्वार बन्नका निम्ति 6 जनाले त्यहाँ पेश गरेका थिए सिफारिस।
भनेर प्रचार गरिदिने छुट्टै कुरा हो, तर एमालेका जति पनि त्यहाँका सम्भावित साथीहरू हुनुहुन्छ उहाँहरू पूर्ण रूपमा पार्टीको पक्षमा, पार्टीको उम्मेद्वारको पक्षमा खटिरहनु भएको छ। त्यसैले उहाँहरूको नदुखेको चित्तलाई हामीले दुख्यो होला भनेर भनिरहनु पर्ने आवश्यकता चाहिँ छैन।
होइन, 6 जनाको त उम्मेदवारीका लागि त सिफारिस भएको थियो होइन, उहाँहरूले आकाङ्क्षा देखाउनु भएको थियो।
होइन, उम्मेद्वार त हुन्छ, त्यो सिफारिस हुन्छ, छ बाहेक पनि अरू पनि छन् होइन, किन
नेम्बाङजी नहुँदाखेरिको एउटा हाम्रो पालो हो भन्ने खालको मनमा थियो, मेन्टालिटी कतिपयको।
ठिक हो, ठिक छ। तर तपाईँको त्यो चाहिँ अब कस्तो हुन्छ भने अन्ततोगत 6 जनालाई दिन सक्ने स्थिति त थिएन र सबै कोण जोड सबै विचार गर्दा तिनै सबै साथीहरूको भर्डिक, उहाँहरूको विचारहरू समेत सबै लिएरै पार्टीले निर्णय गरेको हो।
सुहाङजीलाई चाहिँ किन टिकट त्यसो भए? राजनैतिक योगदान छ सुहाङ नेम्बाङको नेपालको इतिहासमा?
अब यस्तो हो, एउटा चाहिँ म के देख्छु भने अहिले जुन नेपालको तपाईँले पनि सुरुमा जति भन्नुभयो, नेपालमा अलिअलि निराशापन छ, युवाहरूमा पलायनता छ होइन, धेरै युवाहरू विदेशतिरै गइरहेका छन्। त यसको एउटा सन्देश पनि जान्छ जस्तो लाग्छ हामीले सुहाङजीलाई दिँदै गर्दाखेरि। जो नयाँ जेनेरेसन युवा पिँढी जो आइरहेको छ, राजनीतिक परिवारसँग बिलोङ गर्नेहरू पनि आज नेपालको जति पनि अब यो सिंहदरबारभित्र बसेर आलिमुआली गरिरहेका प्रशासनको उच्च ओहदाका मान्छेहरू, राजनीतिको उच्च ओहदाका मान्छेहरू, तिनका पनि परिवारहरू तपाईँको चाहिँ नेपालमा छैनन्, विदेशमै छन्। अनि त्यस पछाडि हामी भाषण लगाइरहेको छौँ विदेश पलायन भयो पलायन भयो, त आफ्नै परिवारलाई रोक्न सकेको छैन। त्यस्तो अवस्थामा सुहाङजी अब नेपालमै केही गर्छु, अब म यहाँको राजनीतिमा यहाँको नेतृत्व गर्छु, त्यहाँको जनताका समस्याहरूको नेतृत्व गर्छु भनेर आउँदै गर्दाखेरि म एउटा राम्रो सन्देश दियो जस्तो लाग्छ त्यो कुराले। किनभने अब सम्भावना छ, ठिक छ, र उहाँ राजनीतिमा आउनुहोला, अर्को व्यवसायमा आउनुहोला होइन, अर्को सोसियल वर्कमा आउनुहोला, अर्को प्रशासनमा आउनुहोला, मतलब हर युवाहरू चाहिँ नेपालभित्रै अब नेपालमा केही सम्भावना छ र यहाँभित्र चाहिँ हामी गर्न सक्छौँ भन्ने कुराको अगुवाई जस्तो सुहाङजीलाई दिँदै गर्दाखेरि हामीले त्यो एउटा पोजिटिभ सन्देश पनि दिन खोजेका हौँ।
तर नेकपा एमाले चाहिँ कहिलेकाहीँ भावनात्मक राजनीतिमा बढी केन्द्रित हुन्छ भन्ने खालको पनि आक्षेप लाग्छ तपाईँहरूमा हो?
एउटा यस्तो हो, जस्तो तपाईँको चाहिँ यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा अन्ततोगत चुन्ने राइट्स त जनताकै हो होइन। लोकतान्त्रिक व्यवस्था थिएन, राजतन्त्रात्मक व्यवस्था थियो भने जनतालाई चुन्ने राइट्स हुँदैन होइन। जन्मको आधारमा हुनुपर्थ्यो, राजाको जेठो छोरै भएर जन्मिनु पर्थ्यो होइन, त्यो खालको परिस्थिति थियो।
हो।
त्यसैले तपाईँको चाहिँ त्यो त जुन पार्टीसँग बिलोङ्स गर्छ अथवा जुन फ्यामिलीसँग बिलोङ्स गर्छ ऊ पनि त अन्ततोगत जनताबाटै निर्वाचित हुन्छ। त्यसैले कसैको फ्यामिलीको सदस्य हुनु कुनै अपराध होइन। जस्तो सुहाङजी सुभाष नेम्बाङको छोरा भएर जन्मियो त के त्यो अपराध त होइन, तर उसले पनि आफ्नो चाहिँ काम चाहिँ के भन्छ टेस्ट त हुनै पर्यो नि, ऊ पनि होइन, टेस्ट हुनुपर्छ। जनताले चाहिँ त्यो टेस्ट गरेर पठाउँछन्। जनताले गर्ने टेस्टमा फेल भयो भने त फेरि पनि मेहनत गर्नु पर्यो नि त। त्यसले मेहनत नगरिकन, अर्थात् यो अहिलेको चाहिँ भनौँ न तपाईँको चाहिँ द्वापार युगमै गीतामा चाहिँ कर्ममा विश्वास गर्ने कुरालाई त्यति बेलै भनिएको छ नि। त्यसैले अहिलेको हामीले गणतन्त्र भनेको कर्ममा विश्वास गर्ने व्यवस्था हो। आफूले काम गर, कर्ममा विश्वास गर, अनि त्यस पछाडि तपाईँको चाहिँ हो त्यो कर्म उसले गरेको कर्मको आधारमा जनताले चाहिँ टेस्ट गर्ने हो।
तर आजका दिनमा चाहिँ पछिल्लो 2079 को निर्वाचनले, आम निर्वाचनले केही किसिमको नतिजालाई फेरबदल गर्यो। नयाँ पार्टीहरू पनि उदाउँदै आए र युवाहरू बिस्तारै राजनीतिमा प्रवेश गर्दै आए। त्यसबाट नेकपा एमाले पनि अब केही पाठ सिकेर अगाडि बढिरहेको हो। अब चाहिँ युवाको हो है अब यो लाइन भन्ने खालको हो एमालेलाई।
यस्तो होइन, हामी मतलब दृष्टिकोण र विचारको हिसाबले नेकपा एमाले जुन दृष्टिकोण अगाडि सारेको छ यो नेपाल सुहाउँदो र नेपालको खास गरी सोसलिस्ट एप्रोचबाट हेर्दाखेरि नेकपा एमाले बोकेको दृष्टिकोण विचार नै मुलुकलाई अब गाइड गर्छ, यसैले लिड गर्छ, यसैले नेतृत्व गर्छ। र जहाँसम्म अब आउनु भएको छ साथीहरू, त्यही भएर म अहिले त कर्म गरिसकेको छैन होइन, अब बाहिर आवरणमा गरिएका प्रचार, गरिएका एउटा चाहिँ होइन एउटा क्रिएट, एउटा मानक जुन क्रिएट बनाइएको छ त्यो आधारमा आएको छ, तर अब कर्म गर्ने ठाउँमा हुनुहुन्छ होइन। त्यसैले पहिलोचोटिलाई जनताले एक्सेप्ट पनि गर्छन्, नयाँ भनेर के गर्छ कि भनेर आश पनि हुन्छ, तर अब गर्ने ठाउँमा हुनुहुन्छ, जिम्मेवारी पनि प्राप्त गरिराख्नु भएको छ, मान्य हुनुभएको छ, मन्त्री हुनुभएको छ होइन। त्यसैले गरेर त स्थापित भयो भने पुनः फेरि जनताले रिझाउन सक्छन् होइन, जनता रिझिन सक्छ। अब गरेर काम गरेर आउन सकेन भने त फेरि पनि तपाईँको चाहिँ त्यसैले टेस्ट हुने ठाउँ चाहिँ जनताले बाटो चाहिँ कोरिदिएको छ, बाटो दिएको छ, टेस्ट हौ है तिमी भनेर। त टेस्ट हुने कुरामा कति काम गर्न सक्छन् उहाँहरूमै भर पर्छ। त्यसैले यो चाहिँ कुनै पनि शक्ति अथवा कुनै पनि चिज, कुनै पनि वस्तु, उसको चाहिँ तपाईँको चाहिँ विकास होइन, उसको चाहिँ अवसान वा त्यसको प्रगति विकास, त्यसको आन्तरिक गुणै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको कारणले यो चाहिँ बाहिरबाट भनिएर भन्दा पनि नयाँ आएका साथीहरू काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, जनताले पुनः फेरि रिझाउलान्, जनताले चाहिँ मन पराउलान्। सक्नु भएन भने त फेरि त्यो त जनताको हातमै छ।
एउटा कुरा तामाङजी, नेकपा एमाले लामो समयदेखि नेपालको कम्युनिस्ट राजनीतिमा होमिएको पार्टी हो, यो विशाल छ यसमा, यो दुई मत छैन यसमा। तर पछिल्लो समय पार्टीभित्र आइरहेका केही अराजकताहरू छन् नि, एमाले भित्रका काण्डै काण्डको फेरिस्तहरू आउन थाले पार्टीभित्र होइन, जसले पार्टीलाई दूषित र धुमिल बनाउने बाटोतर्फ डोर्याइरहेको छ।
पार्टीका शीर्ष स्थानमा रहेका मन्त्रीसम्म भएका मान्छेहरूका काण्ड बाहिर आउन थाले, कसैले उजुरी दिन थाले, भर्खरै उदाउँदै गएका व्यक्तिहरूमाथि चाहिँ सामाजिक सञ्जालमा रोइकराई गरेर निकै ठुला आरोप प्रत्यारोप लाग्न थाले। यो नेतृत्वले सुन्छ कि सुन्दैन यस्ता कुरा साँच्चै?
अब एमाले चाहिँ अहिले हामी 81 साललाई पार्टी शुद्धिकरण तथा सुदृढीकरण हामी अभियान हामी लिएर जाँदैछौँ। यो चाहिँ अब हामीले वैशाखको 8 र 9 गते राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक हामी बस्दैछौँ र त्यो बैठक पश्चात हामीले पार्टीको एउटा एक वर्ष एउटा अभियान चलाउँदैछौँ। त्यो अभियानभित्र यस्ता उठेका विषयहरूको सबैको चाहिँ हामी छानबिन गर्छौँ र ठिक छ, उहाँ अब कोही व्यक्तिमाथि चार्ज लाग्न सक्छ, आरोप लाग्न सक्छ। आरोप लाग्न साथै ऊ समाप्त भयो, ऊ खतम हो, उसले चाहिँ त्यो गरेकै हो भन्ने ठाउँ त रहँदैन, तर पुष्टि हुनु पर्यो। त्यसैले नेकपा एमाले के चाहन्छ भने हामी त्यस्तो जोसुकै जुनसुकै तहको किन नहोस्, आरोप लागे पछाडि आरोपको चाहिँ छानबिन हुन्छ।
एउटा भ्रष्टाचारको आरोप लागेका केही श्रृङ्खलाहरू आउँथे, त्यो हरेक पार्टी हरेक दलमा पनि आउँछ, तर पछिल्लो समय यौन दुर्व्यवहारका मुद्दाहरू पनि आउन थाले। तर यो कुरा पार्टीले पचाउँदै गर्दाखेरि त कालान्तरमा त घाटा छ पार्टीका लागि त।
यो चाहिँ यस्तो पनि होला, जस्तो तपाईँको चाहिँ म दुर्व्यवहार भन्ने भन्दा पनि यौनसँग जोडिएका कतिपय कुराहरूमा अन्तर्राष्ट्रिय थुप्रै नेताहरूको पनि अवसान भएको हामी पाउँछौँ, होइन?
हो हो,
त्यसैले मन मिलेरै अब कोही साथीहरू सँगसँगै हुन पनि सक्छन्, तर जब उहाँहरूको बिचको कतिपय चिजहरूमा अन्डरस्ट्यान्डिङ भङ्ग भयो भने हो यसलाई चाहिँ अब दुर्व्यवहार, यसलाई चाहिँ अब होइन अर्कै ढङ्गले यो त फौजदारी हो त्यसरी व्याख्या गर्दै त फौजदारी कानुनको रूपमा चाहिँ तपाईँ त्यसलाई चाहिँ होइन अपराधको रूपमा चाहिँ व्याख्या गरिदिएको छ।
हाम्रो नेपालको कानुनले त त्यसरी नै व्याख्या गरिदिन्छ फेरि, होइन? हो
त्यसैले म जति पनि साथीहरूको यो आइरहेको छ, कतिपय सन्दर्भमा अब उमेरमा केटाकेटीहरू सँगै पनि हुन सक्छन्, होइन?
हो,
त्यसलाई त्यो कुनै अनौठो कुरा पनि भएन। तर जुन बेला उहाँहरूको मन फाटिन्छन्, होइन, अब एउटा कुरा त अब आफ्नो एउटासँग विश्वास गरेर घरमा तपाईँको चाहिँ आफ्नो परिवार छ, होइन, त्यस्तो व्यक्तित्वले अरूसँग सम्पर्क राख्ने कि नराख्ने भन्ने कुरामा अब एकदमै नैतिक आचरणको कुरा आउँछ।
नैतिक आचरणको कुराहरू
यदि मनै मिलेर त्यस्तै भएछ भने पनि त्यसको व्यवस्थापन जरुरी थियो।
हो,
व्यवस्थापन गर्न नसक्दा आएका बाहिरका यस्ता कतिपय चिजहरूलाई यदि त्यो पनि फेरि अब अहिले नै म भन्दिनँ कि मतलब यस्तो गरेकै रहेछ, यस्तो अपराधै भयो भन्ने त अहिले त्यो बिना पुष्टि, बिना प्रमाण, बिना उजुरी, होइन, अब तपाईँको चाहिँ अनुसन्धानबाट पुष्टि भएर
उजुरी परिसकेका कुराहरूमा चाहिँ अनुसन्धान होला, त्यो एउटा पाटो। तर बन्दुकको गोलीले नढलेको एउटा युवा
अदालतले फैसला नगरिकन कसैलाई अपराधी मान्न मिल्दैन, होइन। त्यो त नेपालको र विश्वको जुनसुकै देशको पनि प्रक्रिया त्यही हो कि अदालतले चाहिँ दोषी हो भनेर करार नगरेसम्म कसैले उजुरी हालेकै आधारमा कसैलाई त्यो भनिहाल्ने ठाउँ चाहिँ हुँदैन।
हो,
तपाईँको चाहिँ उसलाई तपाईँको चाहिँ आरोपित चाहिँ हो, तर तपाईँको चाहिँ दोषी भनेर चाहिँ अहिले भन्न मिल्दैन।
तर माओको भनाइमा छ नि, बन्दुकको गोलीले नढलेको एउटा युवा, तर हुन त अब कतिको सान्दर्भिक होला यो, सुरासुन्दरीले चाहिँ ढाल्न सक्छ, होइन?
हो हो हो
कोमल नरम बोलीले भन्छ नि, राजनीतिमा यस्ता प्रयोगहरू हुन्छन् तामाङजी?
त्यो होइन होइन उहाँले त्यो चाहिँ उहाँकै होइन हुन्छन्। तपाईँको चाहिँ उहाँले त्यो अनुभवले नै भन्नुभयो हो, किनभने उहाँको हिजोको त्यो क्रान्तिकालमा होइन तपाईँको चाहिँ कैयौँ त्यस्ता योद्धाहरूलाई त्यसरी फसाइयो होला, होइन, कैयौँ त्यस्ता योद्धाहरूलाई समाप्त गर्यो होला।
हो,
त्यो उहाँको क्रान्तिलाई नै समाप्त पार्नको उद्देश्यले त्यस्तो कैयौँ पनि भयो होला।
हमास र इजरायलको अहिले युद्ध हुँदैछ, त्यहाँ पनि चाहिँ सामाजिक सञ्जाल मार्फत युवतीहरू प्रयोग भएका छन् भन्ने खालको पनि समाचार आउँछ, होइन?
हो, त्यहाँ पनि प्रयोग त्यहाँ पनि प्रयोग भइरहेको छ, त्यहाँ पनि प्रयोग हुन्छ। त्यसैले ठुल्ठुला लडाइँहरूमा पनि प्रयोग भएको छ, दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धमा प्रयोग भएको छ। त्यसैले यद्यपि नेकपा एमालेलाई सघाउनलाई कसैले इन्जेक्ट गरेर कसैलाई प्रयोग गर्यो भने त म त भन्दिनँ, तर तपाईँको चाहिँ सबै कार्यकर्ताहरू जो अगाडि बढ्ने चाहिँ एउटा लक्ष्य लिन्छ उहाँहरू अलिकति नैतिक आचरणमा चाहिँ बस्नुपर्छ। नैतिक आचरणमा बसिएन भने त्यसले काहीँ न काहीँ त्यसले चाहिँ जीवनको कुनै न कुनै मोडमा त त्यसले प्रहार गर्छ। त्यसो भएको हुनाले सबै साथीहरूलाई मेरो त अनुरोधै छ, सबै राजनीतिमा फेरि एमाले मात्र भन्दैन, अरू जस्तो नयाँ आइरहेका नयाँ राजनीतिक दलका युवा पिँढी छ नि, होइन, अरू पार्टीको पनि युवा पिँढीहरू छ।
हो, होइन, हरेक राजनीतिक दलमा आइरहेछ त्यो काण्डहरू,
राजनीतिमा आउने हो भने कतिपय चिजहरूमा उसले नैतिक आचरणमा बस्नुपर्ने, कम्प्रोमाइज गर्नै पर्छ, नत्र भने मुलुकको नेतृत्व गर्छु अगाडि बढ्छु भन्नेले तपाईँको चाहिँ त्यो काहीँ न काहीँ त्यो कुरा त उसले आफूलाई त त्यो ग्रेभिटीमा त्यो त राख्नै पर्यो नि, होइन भने तपाईँको चाहिँ एउटा जजल्यमान भोलि सम्भावना भएको, भोलि नेतृत्व गर्न सक्ने, मुलुकलाई केही दिन सक्ने मान्छे फ्यासल्याङ्ग पारेर एउटा सानो केसमा सिद्धिदिन्छ।
कम्प्रोमाइज गर्नुपर्छ धेरै कुराहरू। हो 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 हो।
त्यसमाले त्यस्तो कुरालाई चाहिँ अलिक ख्याल विचार गर्नै पर्छ।
तर नेतृत्वले चाहिँ यस्ता कुरालाई चाँडोभन्दा चाँडो एक्सन किन लिँदैन? किन चाहिँ त्यो कुरा आइसकेपछि, बाहिर आइसकेपछि चाहिँ चाँडो त्यसको पटाक्षेप हुनुपर्ने, यो कुरा किन सुस्तता हुन्छ पार्टीभित्र चाहिँ?
अब हाम्रा अब दुई खालकै कुरा छ हामीभित्र। जस्तो तपाईँको चाहिँ एकदमै गम्भीर प्रकृतिको देखिहाल्यो तत्काल होइन, त्यो चाहिँ कुनै पनि हिसाबले क्षम्य छैन। भोलि प्रमाण अथवा तपाईँको अदालती प्रोसेसमा जाँदा पनि, प्रशासनिक प्रोसेसमा जाँदा पनि यो चाहिँ साँच्चै त्यो ठहर्ने नै खालको देख्यो भने हामी तत्काल त्यो एक्सनमा गएका हुन्छौँ। कतिपय आरोप लागेका हुन्छन्, त्यसलाई अब त्यो प्रोसेसमा जाओस् र कानुनी प्रक्रियामा जाओस् र कानुनले ठहरेर होइन, त्यस्तो छैन, किनभने होइन मैले भनिहालेँ एमाले त्यही दुई तरिकाले हेर्छ कि गम्भीर प्रकृतिका तत्काल त्यसले चाहिँ हानि नोक्सानी नै भएको छ, त्यस्तो देखिएकोमा हामीले तत्काल एक्सनमा जान्छौँ पार्टी।
तर बचाउने प्रवृत्ति र धापान्ने प्रवृत्ति पनि छ होइन पार्टीमा, एक्लै अर्कोलाई।
र अरू कतिपय आरोप लागेकाहरू छन् भने त्यस्ताहरूको हकमा त्यो प्रोसेसमा जाओस्, न्यायिक प्रक्रियामा जाओस् र न्यायिक प्रक्रियाले जे फैसला गर्छ त्यो कुरा त एमाले मान्नै पर्ने हुन्छ। हामी यो दुईटै कोणबाट चाहिँ हामीले चाहिँ त्यस्ता चिजहरूलाई हेरिरहेका हुन्छौँ।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, यहाँलाई पुनः स्वागत छ।
हजुर।
अझ आज हामी चाहिँ संसदको जुन गति हेरिरहेका छौँ, संसद भनेको त जनताका आवाजहरू मुखरित हुने ठाउँ हो र जहाँ चाहिँ सांसदले बोलेका कुराहरू इम्प्लिमेन्टेसनतर्फ लैजाने एउटा थलो पनि हो, कानुन बनाउने थलो पनि हो। तर आज संसद गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण जोडिसके पछाडि त्यसै पेरिफेरीमा घुमिरहेको छ। भनेपछि अब अहिलेको यो समीकरणले पनि रिजल्ट दिने कुरामा निकै ठुलो शङ्का छ। छानबिन समिति बन्नु पर्दैन त्यसो भए?
खास गरी यो विषयमा चाहिँ जसरी नेपाली कङ्ग्रेसलाई हामीले यो अहिलेको समीकरण बन्नु, सत्ता समीकरण बन्नु अगाडि हामीले काङ्ग्रेसलाई पनि छलफलमै थियौँ कि काङ्ग्रेसलाई भनिरहेका थियौँ तिमीहरू अलि बिउज, अहिलेको यो जुन गठबन्धन तिमीहरू सँगै छौ त्यसले चल्दैन, त्यस भएको कारणले अलिकति यसमा रिथिङ्क गरौँ, पुनर्विचार गरौँ भनेर हामीले निरन्तर संवाद प्रक्रियाहरू अगाडि बढाएका थियौँ। तर उहाँहरू बिउजिनु भएन, उहाँहरू झल्यास बिउज्दाखेरि समीकरण अर्कै बनिसकेको थियो होइन।
हो,
त्यस पछाडि उहाँहरू दौडेर आएर अब त्यसलाई अब रोक्नलाई प्रयत्न गर्नुभयो र रविजीलाई ए तिमी प्रधानमन्त्री बन भनेर चाहिँ उनीहरूलाई अफर दिनु होइन, किनभने अब तपाईँको चाहिँ त्यो भन्ने कुरा छुट्टै हो होइन, भन्ने कुरा छुट्टै हो, तर राजनीतिमा त्यस्ता अब अहिले नस्वीकारेर रविजीमाथि जुन ढङ्गले एट्याक गरिरहेको छ नि पार्लियामेन्टमा, के कङ्ग्रेसले रविलाई नलिकन कुनै दिन सरकारमा नजाने नै बाचाबन्धन हो?
तर त्यो कङ्ग्रेस चाहिँ स्वीकार्दैन त्यो कुरा, हल्लै हल्ला हो भन्छ।
त्यो त भन्नु पर्यो नि, किनभने रवि पनि भोलि कङ्ग्रेससँग पनि सरकारमा सम्मिलित हुन सक्छ त, नहुने हुन्छ र। त्यसो भएको कारणले अहिले आफ्नो स्वार्थको लागि जुन ढङ्गले एट्याक गरिरहेछ हो त्यो चाहिँ कस्तो भने अनि त्यो प्रयत्न गर्नुभयो, असफल भयो, त्यो पनि असफल भएपछि एट्याक सुरु गर्नुभयो। कुरा त यो हो नि, त्यो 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 त एट्याक सुरु गर्यो।
निर्णायक शक्ति देखेर चाहिँ त्यहाँ अड्याएको बार हुनसक्छ होइन।
त्यस पछाडि ठिक छ तपाईँ सहकारी, ठिक छ सहकारी पीडितले न्याय पाउनुपर्छ होइन।
आरोप त लाग्यो फेरि होइन, पीडितहरूले त प्रतिवेदनै बुझाएका छन्, त्यहाँ हस्ताक्षरसहित
प्रतिवेदन चाहिँ रवि लामिछाने भन्दा पनि तपाईँ पीडितहरूले निवेदन चाहिँ सम्बन्धित तपाईँको चाहिँ प्रशासनमा बुझाउनु पर्यो, सम्बन्धित जहाँ तपाईँको चाहिँ त्यो छानबिन गर्छ।
निवेदनै दिएका छन्। पहिलो नम्बरमा पूरक निवेदनमा गृहमन्त्रीको नाम छ, चौथो नम्बरमा चाहिँ दिपेश पुनको नाम छ, उनी पक्राउ परिसके होइन, कता कता जीबीहरूको पनि छ, तर गृहमन्त्री चाहिँ बहालमै हुनुहुन्छ भन्ने छ क्या।
होइन, त्यसैले त मैले के भन्छु भने जस्तो कतै ज्ञापन पत्र दिएर होइन, त्यसको उजुरी, व्यवस्थित उजुरी प्रहरीमा होइन प्रशासनमा दर्ता गर्नु पर्यो, त्यो प्रक्रियाहरू अगाडि बढ्छ। त्यसपछि छानबिन चाहिँ हाम्रो के हो भने अहिले सरकारी जुन हामीले अलरेडी निर्माण गरेका चाहिँ जुन संरचनाहरू छ त्यो संरचनामाथि नै विश्वास गरौँ अहिलेलाई। किनभने सहकारी भन्नाले रवि लामिछाने एकजनालाई गृहमन्त्रीबाट हटाउँदा वा त्यहाँ एउटा चाहिँ पार्लियामेन्ट्री कमिटी बनाउँदा सबै सहकारी पीडितले न्याय पाउँछन् भन्ने भाष्य त निर्माण गर्नु भएन नि, किनभने सहकारी त त्यो मात्र होइन, अरू धेरै होइन, त्यही त अरू अरू धेरै हो।
तर त्यो इतिहास त छ नि त, यसरी समिति बनेका, छानबिन भएका होइन। अस्ति सुन्तस्करीकै तपाईँहरूले माग गर्नुभएको थियो,
अनि त्यसपछि अरू अरू धेरै सहकारीहरूका चाहिँ समस्याहरू छन्। जस्तो महाराजीलाई गरे पछाडि अब त्यो सुनका सबै समाधान भयो त होइन त, होइन होइन, त्यही त जस्तो महाराजीलाई प्रोसेसमा हालिदिए पछाडि सबै समाधान भयो, त्यो क्विन्टल क्विन्टल सुनका सबै समाधान भयो होइन।
तपाईँहरूले त त्यति बेला त माग गर्नुभयो समिति बन्नुपर्छ, छानबिन समिति बन्नुपर्छ भनेर बन्यो होइन, सुरुवात भयो।
त्यसो भएको कारणले म चाहिँ के देख्छु भने कुनै एउटा पात्रलाई देखाएर अनि त्यो पात्रलाई चाहिँ छानबिनमा ल्याए पछाडि सबै समाधान हुन्छ भन्ने जस्तो भाष्य निर्माण गरेर अरू पीडितलाई चाहिँ पीडितै बनाइराख्ने खालको खेल यो जरुरी छैन। त्यो सबै जो पीडितहरू विभिन्न सहकार्यको जुन समस्या छन् त्यो सबै प्रक्रियाबाट छानबिनको प्रक्रिया थाल्नुपर्छ र ती सबै सहकारी पीडितले न्याय पाउनुपर्छ। यद्यपि अब रविजी माथि प्रश्न उठेको छ, नउठेको होइन, तर त्यसको पनि त निरूपण जरुरी छ, निरूपण हुन्छ। त्यसैले तपाईँको चाहिँ एकजना रविजी माथि चाहिँ एट्याक गरेर अनि त्यस पछाडि गृहमन्त्रीलाई चाहिँ उ गरेर त्यसपछि सबै सहकारी पीडितले न्याय पाउँछ भन्ने जस्तो हिसाबले जसरी चाहिँ मानव क्रिएट गरिँदैछ, यो गलत कुरा हो। र
नेकपा एमाले चाहिँ यति धेरै बचाउमा चाहिँ किन उत्रिँदैछ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको
होइन, हामी चाहिँ के भने एउटा परिणाम होइन एउटा परिणाम दिन चाहन्छौँ।
प्रवक्ता जस्तै बनेर डिफेन्स हुँदैछ ठाउँ ठाउँमा?
हेर्नुहोस्, परिणाम दिन चाहन्छौँ। अब रविजी गृहमन्त्री भएर केही परिणामको कोसिस गरिराख्नु भएको छ होइन, विभिन्न अरू भ्रष्टाचारका इस्युहरूमा उहाँ कोसिस गरिराख्नु भएको छ। यद्यपि फाइलहरू उहाँले फ्याट्टै ल्याएर फ्याट्टै खोल्ने भन्ने भन्दा पनि त्यो त एउटा भने एउटा प्रोसेसबाटै प्रोसेसमै आउँछ होइन, प्रोसेसमै आउँछ ती सबै कुराहरू हो।
उहाँले त भन्नुभयो त्यो निवेदनलाई त्यो चिरकटो हो भन्नुभयो, होइन? कङ्ग्रेसले भन्छ ताम्रापत्रमा लेख्ने निवेदन चिरकटोमै हुन्छ सुरुमा।
जस्तो तपाईँको चाहिँ पीडितहरूले ज्ञापन पत्र दिएको देखिन्छ विभिन्न ठाउँमा, ज्ञापन पत्र होइन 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 त्यो ज्ञापन पत्र होइन।
उहाँले त भनिदिनु भयो त्यो चिरकटो हो, त्यो चिरकटोले चाहिँ मलाई आरोप लाउने भन्नुभयो, होइन?
म पनि अहिले के भन्छु, ज्ञापन पत्र होइन, व्यवस्थित रूपमा जुन चाहिँ मुद्दाको जुन प्रक्रिया पुर्याएर हाल्नु पर्यो के। अनि त्यस पछाडि हाम्रो कुरा के हो भने त्यो संसदीय छानबिन समिति होइन, त्योभन्दा तलै रहेका सरकारका अहिलेकै अङ्गहरूले नै त्यो चाहिँ छानबिन गर्छ र त्यसले गर्दा पनि पुग्छ भन्ने हाम्रो कुरा हो।
कतै न कतै रासोपाले गृहमन्त्री नै माग्नुमा पनि स्वार्थको द्वन्द्व थियो त्यो बिचमा भन्ने त आशंका त धेरैले गरेका छन्, होइन?
होइन, त्यस्तो शङ्का अहिले नगरिहालौँ, किनभने एउटा राजनीतिक दल त्यसको बनौट प्रक्रिया, त्यसको नेतृत्वको चाहिँ त्यो सबै चिज हेर्दाखेरि मुलुकमा केही नयाँ गरौँ, केही चेन्ज गरौँ भन्ने नै उहाँहरूको चाहिँ त्यो देखिन्छ।
शङ्का गरिरहेका छन्।
त्यस कारणले जिम्मेवारी दिँदाखेरि गर्छ भन्ने नै कुरा हो। त्यसले नेकपा एमाले के चाहन्छ भने यो सरकार अहिले यसले चाहिँ केही न केही परिणाम दियोस्, किनभने यो सरकार गठन गर्नको लागि पहल कदमी एमाले गरेको हो, जसको कारणले गर्दाखेरि यसले परिणाम दिन सकोस्।
हो,
प्रधानमन्त्रीलाई पनि काहीँ मलाई अप्ठ्यारो भयो, मलाई चाहिँ असहयोग भयो भन्ने पनि नहोस्, होइन, मलाई चाहिँ म्याद तोकिदिएको छ भन्ने पनि नहोस्। त्यसैले हामीले कुनै म्याद पनि तोकेका छैनौँ। प्रधानमन्त्रीलाई पनि हामीले कुनै मन्त्रालयको कुरामा पनि हामीले कुनै त्यस्तो धेरै रसाकसी गर्नु, चलाउनुहोस्, जिम्मा लिनुहोस्, तर मुलुक गर्नुपर्छ ले।
तर नेकपा एमालेलाई पनि सत्ता नभए हुँदैन, सत्ताभन्दा बाहिर बस्न सक्दैन नेकपा एमाले, सत्ता चाहिन्छ।
होइन, त्यसैले होइन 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 त्यस्तो ढङ्गले नहेरौँ। हामी चाहिँ परिणामको लागि हो यो सबै। कोही दुई थान मन्त्री बनाएर कसैलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको टोपी लगाइदिने मात्र हाम्रो उद्देश्य होइन।
गठबन्धन भत्काउने प्रयत्न सफल भयो, नेकपा एमालेको मिसन सक्सेस भयो, त्यही देखिरहेछ।
हामी मूलत परिणामकै लागि हामी लाग्ने हो र त्यो परिणाम दिने कुरामा रविजीहरू अलि सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास हो।
नेकपा एमाले चाहिँ यति धेरै कम्प्रोमाइज गर्न किन तयार भयो त्यसो भए?
र कम्प्रोमाइज भन्दा पनि यो चाहिँ मुलुकमा सरकार के को लागि भन्दा डेलिभरीकै लागि हो, मुलुकको परिवर्तनकै लागि हो, आर्थिक सामाजिक परिवर्तनकै लागि हो, होइन। त्यसैले यो सबै कुराको चाहिँ तपाईँको सरकारले परिणाम दिन सकोस्। यदि त्यो परिणाम दिन सकेन भने सरकार गठन गर्नुको कोही मन्त्री, एक थान मन्त्री हुनुको कुनै अर्थ हुँदैन। त्यसले हामी यो कोणबाट हेरेको कारणले हामीले अहिलेको सरकारलाई तपाईँको चाहिँ हाम्रो बनाउनको लागि हाम्रो पहल कदमी र यसलाई टिकाउने र यसबाट परिणाम दिने कुराको पनि हामी चाहिँ अगुवाई गर्छौँ र त्यसको लागि जति पनि दलहरू हामीसँग मिलेर अहिले सरकारमा छन् उहाँहरूलाई सहयोग भरथेक गर्ने कुरामा त एमाले सधैँभरि रहन्छ।
अब यो पछिल्लो समय चाहिँ जुन एउटा नयाँ समीकरण बन्यो त्यसबाट पनि जनताले एक किसिमको आशा जुन तरिकाले गरिरहेका छन् नि, हुने बिरुवाको चिल्लो पात भने जस्तै पहिल्यै गाछमा ढुङ्गा, संसद अहिलेसम्म पनि अवरुद्ध छ, संसद राम्रोसँग चल्न सकिरहेको छैन, प्रतिपक्षीको तारन्तार विरोध छ तर सत्ता पक्षले त्यो कुरालाई स्वीकार्न तयार छैन भन्दै गर्दाखेरि यसले परिणाम दिने कुरामा कहीँ न कहीँ त बाधा अडचन त सिर्जना गरेको छ नि यो प्रक्रियाले।
अब होइन, म चाहिँ यस्तोमा
अब त कङ्ग्रेसले त अल्टिमेटम दिएको छ, भोलिको संसदमा यदि चाहिँ समिति बनेन भने चाहिँ उसको निकै ठुलो।
म चाहिँ के देख्छु भने ठिक छ, संसदको आफ्नो काम कारबाही, राज्य सञ्चालनका तीनटा अङ्गमध्ये प्रमुख अङ्ग संसद हो, उसले कानुनहरू बनाउने नै कुरा हो, होइन। सरकारलाई अप्ठ्यारो परेका अथवा कतिपय कानुन संशोधन गर्नु पर्यो, कतिपय कानुन थप ल्याउनु पर्यो भने सरकारले लिएर आउने, बिजनेस सरकारले नै दिन्छ। त्यसैले एक्जिस्टिङ कानुनहरूको चाहिँ प्रयोग गरेर मुलुकमा चेन्ज आउन सकेन भने त्यो चेन्जको लागि थप नयाँ कानुन लिएर आउने हो। तर अहिले भइरहेकै कानुनभित्र रहेर सरकारलाई काम गर्नलाई संसदको अवरोधले फरक पर्दैन, होइन। बढ्नुहोस्, अगाडि बढ्नुहोस्, किनभने हामी सरकारमा छौँ नि। प्रधानमन्त्रीज्यूलाई संसदको अवरोधले पनि फरक पर्दैन, होइन, तपाईँको चाहिँ ल गृहमन्त्रीज्यूलाई पनि फरक पर्दैन, काम चाहिँ गर्नुहोस्, काम चाहिँ गर्नुहोस्।
प्रतिपक्षीलाई चाहिँ बाइपास गरेर जाँदाखेरि त कैयन महत्त्वपूर्ण कानुनहरू निर्माणमा त गाह्रो छ नि त, कतिपय विधेयकहरू छन् होइन।
ठिक छ, विधेयक अवरोध भयो भने भोलि तपाईँको चाहिँ मुलुकै नचल्ने खालको, मुलुकलाई नै अप्ठ्यारो पार्ने खालका कतिपय चिजहरू जस्तो टिआरसी विधेयक त्यसलाई पारित गर्नुपर्छ, जस्तो त्यसले चाहिँ तपाईँको चाहिँ मुलुकलाई नै अप्ठ्यारो पर्न सक्छ।
हो।
हो, यस्ता कुराहरूमा कम्प्रोमाइज जरुरी छ। काङ्ग्रेसलाई पनि बाइपास गरेर जान सकिँदैन यस्तो कुराहरूमा, काङ्ग्रेसलाई पनि साथमै लिनुपर्छ। त्यसैले राष्ट्रिय मुद्दाहरूमा त नेकपा एमाले हर सबै पार्टीसँग छलफल गरेर अगाडि बढ्न तयार छ त। तर तपाईँको चाहिँ संसदलाई अब मलाई त्यही चाहियो, मलाई त्यही चाहियो भन्ने जस्तो हिसाबले कङ्ग्रेसले जुन ढङ्गले एउटा चाहिँ आफ्नो देखाइरहेको छ एउटा हठता, र यसले चाहिँ अब अगाडि बढ्दैन। तर पनि म के चाहन्छु भने यद्यपि हामी सरकारमा छौँ, सत्ताधारी पार्टी हौँ र सरकारको जसले अगुवाई गरिरहेको छ, जो साथीहरू सरकारमा हुनुहुन्छ, कार्यकारी काम गर्नलाई संसदमा हुने अवरोधले छेक्दैन। कार्यकारी काम गर्नुहोस्, राम्रो परिणाम दिनुहोस्। हामी त यही चाहन्छौँ नि, एमाले सरकारमै भएको पार्टी हो भने हामी यही चाहन्छौँ र जो जसलाई जिम्मा दिएर पठाएको छ उहाँहरूले परिणाम दिनुपर्छ। र त्यहाँ परिणाम दिन थाले पछाडि संसदभित्र पनि तपाईँको चाहिँ प्रतिपक्षी दलले पनि यता परिणाम आउन थाल्यो भनेपछि उताको अवरोधलाई उसले पनि अलिकति चाहिँ पुनर्विचार गर्न सक्छ। त्यसैले यस्ता कतिपय इस्युहरूमा तपाईँको चाहिँ हामी राष्ट्रिय सहमति गरेर अगाडि जानुपर्छ। कसैलाई पेलेर कसैलाई ठेलेर, जस्तो नेकपा एमालेलाई बाहिर पारेर यो मुलुकमा अगाडि जान खोज्दाखेरि करिब करिब 3 वर्ष होइन मुलुक त हल्नचलको स्थिति बन्यो होइन, केही पनि सकेन नि। न त आर्थिक समृद्धि भयो, न त कुनै विकास आयोजना सुरु भयो, कुनै राष्ट्रिय गौरवको योजनाको शिलान्यास पनि भएन यो बिचमा, कुनै राष्ट्रिय गौरव सम्पन्न भएर तपाईँको चाहिँ उद्घाटन पनि भएन यो बिचमा। र हिजो एमालेको पालामा हामीले सुरु गरेर शिलान्यास गरेका योजना निरीक्षण गर्न जाँदाखेरि फेरि शिलान्यास भन्दै तपाईँको चाहिँ गर्ने, अब मेलम्चीको चाहिँ कतिचोटि उद्घाटन गर्ने होइन, अब यस्तो खालको स्थिति देखा पर्यो। त्यो हल्नचलको स्थितिबाट केही परिवर्तन गरौँ भनेर एमाले प्रयत्न गरेको हो होइन। त्यसैले तपाईँको चाहिँ कार्यकारी काम गर्नलाई यताको उसले छेक्दैन, तर कार्यकारी काम गर्नलाई कुनै कानुनले चाहिँ अवरोध भयो भने हो त्यो कानुन संसदमा ल्याएर पास गर्ने कुरामा को हकमा चाहिँ संसदको अवरोधले समस्या गर्छ।
अब नेपालको चाहिँ विकास र समृद्धिको कुरालाई हामी जोड्दै गर्दा अघि पनि हामीले केही ब्याकग्राउन्डमा भन्यौँ, क्रान्तिकारी छलाङ, समाजवाद, त्यसै गरी सरकार, सत्ता, यी सबै कुराहरू चाहिँ फकत जस्ता देखिँदैछन्। आज हामीले एउटा उदाहरण दिन सक्छौँ। मैले केही दिन अगाडि नेपालको कम्युनिस्ट आन्दोलनका एउटा नेता जुन चाहिँ 14 वर्ष जेल बस्नुभयो, मोहन चन्द्र अधिकारी, होइन, शिवचाटारमा अहिले एउटा घरमा बस्नु भएको छ। उहाँको एउटा स्थिति हेर्दाखेरि यो छलाङ भन्ने कुरा चाहिँ यो बेतुक्का कुरा रहेछन्। सबै आफ्नो ठाउँमा पुगिसकेपछि स्वार्थमा लिप्त हुन्छन्। नेपालको कम्युनिस्ट इतिहासले त्यो मुभमेन्टले पनि त्यो देखायो। आज हामी समाजवाद होइन, दलाल पुँजीवादमा छौँ। म चाहिँ आज कम्युनिजममा होइन, म चाहिँ अध्यात्मतिर अगाडि सरिरहेको छु भनेर उहाँले भन्दै गर्दाखेरि यी सबै कुरा चाहिँ उल्लु बनाउने कुरा मात्रै हुन् नेपालको राजनीतिमा। त्यो देखाइरहेको हो अहिलेको नजिरले चाहिँ मान्छेका वैयक्तिक चरित्रहरू यसमा हाबी भइरहेका हुन्। स्वीकार हुन्छ?
सबैभन्दा पहिला त तपाईँलाई म एउटा प्रश्न पारौँ, communism is not versus of आध्यात्मवाद होइन त? यो कम्युनिजम र आध्यात्मिकता यिनीहरू भर्सेस होइनन्, यति कुरा प्रश्न पार्न चाहन्छु। किनभने मान्छेले होइन यस्तो यस्तो आध्यात्म भने चाहिँ कस्तो चिज हो होइन, कहिले भन्यो,
तर जनतालाई त त्यसरी पढाइएको छ नि, रटान त यो छ नि, धर्म मान्दैनौ, जात मान्दैनौ, वर्ग मान्दैनौ, लिङ्ग मान्दैनौ, होइन, सबै समान भन्ने त छ नि। तपाईँ गाउँ गाउँमा जाँदाखेरि त त्यही छ त नाराहरू।
होइन होइन कहिले भन्यो, होइन होइन कहिले भन्यो, कुन दस्तावेजमा छ होइन?
कुनै बेला त पानी नचल्नेसम्म भएको थियो।
त्यो अनावश्यक कुरा बोल्न मिल्दैन कि कुनै दस्तावेजमा त्यस्तो छैन, के मान्दैनौँ यस्तो मान्दैनौँ, कुनै दस्तावेजमा छैन होइन। त्यसो भएको हुनाले तपाईँको आफूलाई आफूतिर फर्केर हेर्ने कुरै नै अध्यात्म हो होइन। आफूलाई बाहिर बाहिरी आँखाले बाहिर हेर्ने मात्र होइन, आफूलाई पनि फर्केर हेर्ने कुरा नै हो आध्यात्म। त्यसो भएको कारणले त्यसलाई तपाईँ कम्युनिजमको विरोधी हो भन्ने कुरा त त्यो गलत कुरा हो, एउटा कुरा। अर्को जहाँसम्म तपाईँको चाहिँ समाजवादको कुरा छ, हो सोसियलिस्ट एप्रोचमा हाम्रा यहाँका अब संविधानले लेख्यो मूल थिममा, तर कानुनहरू छैन, सोसियलिस्ट एप्रोचका कानुनहरू छैनन्।
हो।
जस्तो समाजवादको कुरा गर्दै गर्दाखेरि आम रूपमा नेपाली समाज होइन लाई बिस्तारै सबैलाई उठाउने कुरा गर्छ त्यसले। त पुँजीवादले के गर्छ, कुनै एउटा निश्चित वर्ग समुदायलाई अलिकति हित गरेर उसले जस्तो तपाईँको चाहिँ उसको पेरिफेरीमा अरूलाई घुमाउने कोसिस गर्छ। त्यसो गर्दा देशको टोटल सम्पत्तिमा एकदम बढेको देखिन्छ, तर केही सीमित वर्गको बढ्छ र आम रूपमा जनताको चाहिँ बढाउँदैन।
हो। हो।
त्यसैले जनताको पनि त्यो रूपमा बढाउनको लागि चाहिँ कानुनी व्यवस्थाहरू जरुरी छ। त्यसैले मैले जहिले पनि के भन्छु भने यहाँको उत्पादनमा यहाँको उत्पादनमा जनता सरिक हुने कुरा हो। यहाँको उत्पादन जस्तो बाँझो छ हो, त्यसैले त जस्तो कतिपय इस्युहरू हामीले उठाइरहेका छौँ, जस्तो यहाँका हाम्रो लोकल उत्पादन पनि त अन्तर्राष्ट्रियकरण हुनसक्छ।
तर आज सबै खेत बाँझो छ, उत्पादन घटेको छ, कङ्क्रिटका बिल्डिङहरू बनिरहेको छ।
त्यसैले प्रोड्युस लोकल्ली, कनेक्ट ग्लोबल्ली, यो हो नि सोसियलिजम। तपाईँ लोकल्ली उत्पादन गर, हो आफ्नो कुरालाई उत्पादन गर, त्यो उत्पादनलाई तपाईँले अन्तर्राष्ट्रिय बजारसम्म पनि कनेक्ट गर।
आफ्ना कुरालाई ध्यान दिउँ, आयातितमा नरमाउँ, होइन?
हो, राज्यले के गरिदिने भन्दा अन्तर्राष्ट्रिय बजारमा कनेक्ट गरिदिने, तर उत्पादन लोकल्ली उत्पादन गर्ने र लोकल उत्पादनलाई तपाईँले अन्तर्राष्ट्रिय बजारसम्म कनेक्ट गर्ने हो।
तपाईँले त अभियानै चलाउनु भयो गाँजा खेतीको, होइन?
त्यसैले तपाईँको चाहिँ हो सोसियलिस्ट एप्रोच भनेकै त्यो हो।
लोकल रक्सी ब्रान्डिङको कुरा उठाउनु भयो,
जस्तो गाँजाकै कुरा गरिरहँदा पख्नु न, यहाँ सोसियलिस्ट एप्रोच र तपाईँको चाहिँ पुँजीवादी एप्रोचमा के के हुन्छ भने मैले गाँजालाई के भन्छु, एभ्री इन्डिभिजुअल किसान, एभ्री इन्डिभिजुअल किसान जसले खेती गर्न चाहन्छ उसलाई एक इक्वल रेसियोमा 2 रोपनी हो भने 2 रोपनी, सबैलाई 2 रोपनी, हजारौँ बिघा भए पनि उसलाई पनि 2 रोपनी।
तर त्यही कुरा तपाईँका पार्टी अध्यक्ष स्वीकार्न तयार हुनुहुन्न। हो, गाँजाका विभिन्न परिकारहरू निकालेका यहाँ व्यक्तिहरू छन्, मैले बहस गरेको छु, तर ट्रेडमार्क छैन नेपालमा।
पख्नु न, होइन, ठिक छ, म त्यस्तो त्यो म त्यता जान्छु। सोसियलिस्ट एप्रोच र तपाईँको चाहिँ क्यापिटलिस्ट एप्रोचमा यही फरक पर्छ कि म सोसियलिस्ट एप्रोचको मान्छे हुँ, त्यसैले म भन्छु सबैलाई खेती गर्न दिनुपर्छ र उसलाई इक्वल रेसियोमा दिनुपर्छ।
हो,
फेरि कसैलाई 100 रोपनी, कसैलाई 1.5 रोपनी होइन, सबैलाई 2 रोपनी अथवा 3 रोपनी इक्वल रेसियोमा दिनुपर्छ।
होइन?
त्यो उत्पादनलाई तपाईँ उत्पादित भए पछाडि त्यो र मेटेरियल्सलाई प्रयोग गरेर ठिक छ, अरू इन्डस्ट्रीहरू आउन सक्छ, एउटा कुरा।
हो,
तर क्यापिटलिस्ट एप्रोचमा के हुन्छ, कसैलाई लाइसेन्स दिइन्छ होइन, कसैलाई लाइसेन्स दिइन्छ अनि उसलाई सयौँ बिघा उसलाई चाहिँ खेती गर्ने अनुमति दिइन्छ, किसानलाई दिइँदैन, किसानलाई मजदुर बनाइन्छ।
मजदुर बनाइन्छ।
हो, क्यापिटलिस्ट एप्रोच त्यही हो। जस्तो म लोकल रक्सीको ब्रान्डिङको कुरा गर्दै गर्दा हाम्रा गाउँघरका दिदीबहिनीहरू सबैले बनाउँछ, त्यो बनाउँछ र त्यसलाई कलेक्सन सेन्टरमा कलेक्ट गरेर तपाईँको चाहिँ त्यसलाई फेरि रिडिस्टिल गरेर त्यसको एउटा ब्रान्ड बनाएर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कुरा गर्छु।
हो हो
तर क्यापिटलिस्ट एप्रोचले के गर्छ, कसैलाई लाइसेन्स, डिस्टिलरीको लाइसेन्स दिइन्छ होइन, अनि उसले मात्र उत्पादन गर्छ, किसानले उत्पादन गरेको, हाम्रो महिला दिदीबहिनीले उत्पादन गरेको चाहिँ लिँदैन।
हो हो
त्यसैले हो एप्रोच यहीँनिर फरक हो। त्यसैले म सोसियलिस्ट एप्रोचको कुरा गर्दैछु र सोसियलिस्ट एप्रोच यदि संविधानमा लेखेको हो भने जुनसुकै कुरा पनि हामीले के गरौँ, जस्तो टेक्सटाइल ठुलो कारखानाले चाहिँ कपडा त उत्पादन गर्ला होइन, हामीलाई सस्तोमा पनि देला, तर हामी सोसियलिस्ट एप्रोचमा जाने हो भने हरेक घरमा एउटा तान हुनेछ, तिनले चाहिँ घरेलु कपडाहरू उत्पादन गर्नेछन् र ती उत्पादन ती हाम्रा चाहिँ घर घरमा उत्पादन गरेको ती कपडालाई हाम्रो नेसनल ड्रेसको रूपमा, नेसनल कपडाको रूपमा हामी चाहिँ प्रयोग गर्नेछौँ। हो, सोसियलिस्ट एप्रोच यो हो।
हो।
त्यसैले हो यो सबै चिजहरूमा अब बहस जरुरी छ र उत्पादनलाई तपाईँको चाहिँ हामीले ग्रामीण र हाम्रा चाहिँ ग्रामीण हाम्रा चाहिँ किसान, महिला, दिदीबहिनी, युवाहरूले चाहिँ उत्पादन गर्ने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ। त्यसो गऱ्यौँ भने हामीले कोही पनि मान्छेलाई बाहिर काम गर्नु पर्दैन।
एउटा कुरा नि, जस्तो हामी गाँजाकै कुरा गर्दा गाँजाको चाहिँ यति राम्रो चाहिँ भ्यासलिन बनेको रहेछ, होइन? त्यसपछि पर्फ्युम बनेको रहेछ, यस्ता धेरै कुराहरू बनेका छन्। एकजना व्यक्ति नै आएर यहाँ चाहिँ बहस गर्नुभएको थियो केही समय अगाडि, तर ट्रेडमार्क छैन नेपालले, अहिलेसम्म सरकारले यसलाई पत्याउन सकेका छैन।
छैन छैन
एउटा पाटो। अर्को कुरा, तपाईँले पार्टीभित्र लोकल चिजलाई ब्रान्ड गरौँ भन्दै गर्दा आफ्ना अध्यक्षलाई समेत कन्भिन्स गर्न सक्नु भएको छैन क्या? समस्या कहाँनिर हो यो?
होइन, मुलुकको अहिले म सबै कन्टेम्पोररी एउटा चाहिँ राजनेताहरूमा, लिडरसिपहरूमा बिच गर्दाखेरि सबैभन्दा बढी सोच्ने, सबैभन्दा बढी दृष्टिकोण बोक्ने र यस्ता सबै चिजहरूलाई चाहिँ वास्तवमा अध्ययन गर्ने व्यक्तित्व नै मैले पार्टी अध्यक्ष केपी ओली देख्छु होइन। त्यसैले यस्ता चिजहरूमा उहाँले निकै अध्ययन गर्नुहुन्छ, अध्ययनबाटै उहाँले बोल्ने हो र अध्ययनबाटै उहाँले लिड गर्ने हो।
गाँजा ब्रान्ड गरौँ तपाईँले भन्दै हुनुहुन्छ, होइन यो सम्भव छैन उहाँले भन्नुहुन्छ।
त्यसैले होइन, उहाँले कहाँनिर बोल्नुभयो सम्भव छैन। फेरि तपाईँ यो होइन
धेरै कार्यक्रमहरूमा उहाँले भन्नुभएको छ गाँजाको खेती गरौँ भन्दै आउँछन् साथीहरू, त्यो अहिले सम्भव छ, अन्तर्राष्ट्रिय बजारीकरण गर्न सम्भव छ, धेरै देशले मान्छन् यसलाई, पत्याउँछन् भन्ने टाइपको कुरा गर्नुहुन्छ उहाँले।
होइन त्यस्तो अब म त्यसरी उहाँले बोल्नु भएकै छैन। बरु पार्लियामेन्टमा एकचोटि सरकारले त्यो चाहिँ बजेटमा चाहिँ अब त्यसको अध्ययन गर्ने भनेर आए पछाडि त्यसबारेमा के छ तिम्रो कार्ययोजना पेस गर भने हो होइन, त्यो त राम्रो कुरा हो। उहाँले चाहिँ त्यो सरकारले लिएर आयो, अब कार्ययोजना पेस गर, के छ, तिमी कसरी अगाडि बढ्छौ, त पेश गर भन्दाखेरि बरु सरकारले पेश गर्न सकेन त्यति बेलाको सरकारले, होइन, कार्ययोजना पेश गर्न। यद्यपि अर्थ मन्त्रालयभित्र, होइन, कृषि मन्त्रालयभित्र, पार्लियामेन्टमै पनि यो चर्चाको विषय छ, छलफलको विषय बनिरहेको छ, कानुन मन्त्रालयमा छलफलको विषय बनिरहेको छ। तर यसले कुनै न कुनै दिन सार्थकता त पाउँछ नै। तर पनि अब को व्यक्ति त्यसको पक्षमा लाग्यो लागेन भन्ने कुराको बहसभन्दा पनि मुलुकको समृद्धिको लागि प्रथम खुट्किलो हुनसक्छ कि युवाहरूलाई गाउँमा टिकाउने एउटा माध्यम हुनसक्छ कि कृषिको आधुनिकीकरणमा अथवा कृषि उत्पादनमा नेपालभित्रकै आफ्नो उत्पादन गर्नको लागि युवालाई गाउँमा टिकाएपछि उसले कृषिमा चाहिँ विदेशबाट आइरहेको 4 खरबको अहिले खाद्यान्न हामी खाइरहेका छौँ, त्यो पो विस्थापन गर्न सक्छौँ कि होइन?
हो हो
यो कोणबाट हेर्दाखेरि यो त तपाईँको चाहिँ र उत्पादनमा फेरि तपाईँको चाहिँ खेतीमा सोसियलिस्ट एप्रोचबाट तपाईँको चाहिँ सिधै समाजवादी मोडेल कि किसानलाई नै उत्पादन गर्न दिने, कसैलाई लाइसेन्स दिएर लाइसेन्स होल्डर 5-7 जना व्यापारीहरू आउने अनि उसले लाइसेन्स लिने अनि उसले मात्रै खेती गर्ने हो भने त यो कानुनै चाहिँदैन, यो त प्रतिबन्धै लाए पनि हुन्छ।
हो
तर म के भनिरहेको छु भने हर किसान अनि पो युवाहरू गाउँमा टिक्छन्, होइन।
हो
आज खाडीमा जाँदा 20-25 हजारदेखि 40-50 हजारसम्म मासिक कमाउँछ, तर एकजना युवाले मासिक चाहिँ गाउँमा बसेर 1 लाख कमाउन थाल्यो भने डेफिनेटली म ग्यारेन्टी गर्छु कोही पनि मान्छे विदेश जाँदैनन्।
हो कोही जाँदैन नि, कोही जाँदैन।
त्यो देशै छाडेर अध्ययनको नाममा के को नाममा अलि मध्यम वर्गकाहरू होइन एउटा ट्रेन बसेको छ, हो त्यस्ताहरू त जान्छन् होइन।
त्यो अलि विलासी जीवन बिताउनेहरू चाहिँ जान्छन्, त्यो अर्को पाटो छ, उनीहरूलाई बाई बाई गर्नु बाहेक अरू केही पनि हुँदैन।
उतै तपाईँको चाहिँ के डिबी भर्दै के गर्दै होइन ग्रिन कार्ड लिँदै जानेहरू त अब जान्छन् होइन। तर आम रूपमा युवाहरू जो चाहिँ ग्रामीण भेगमा छन् उनीहरूले चाहिँ गाउँमै उसले महिनाको चाहिँ 50,000 1 लाख कमाउने वातावरण हामीले बनाउन दियौँ भने तपाईँ त्यो चाहिँ कोही पनि जानेवाला छैन। र नेपालको समृद्धि चाहिँ जो श्रम छ नि, श्रम नगरिकन समृद्धि हुँदैन। त्यसले श्रम गर्ने जनशक्ति नै तपाईँले बाहिर पठाएपछि त मुलुक त बनेन। त्यसैले बनाएन बनाएन भनेर गाली गर्नुको के अर्थ हुन्छ? त्यसैले उहाँहरूलाई टिकाउनु पर्यो र मुलुकको समृद्धिको लागि उहाँहरूको श्रम यही माटोमा रोप्नुपर्छ के हो। यो कुरा त तपाईँको चाहिँ यो कुरा गर्दाखेरि कहाँनिर चाहिँ होइन अनि अप्ठ्यारो, कहाँनिर चाहिँ अब विरोधी, कहाँनिर ऊ अथवा फलानुले विरोध गरेको बढेन हो।
भने समाजवादका केही सिम्टमहरू त यताबाट सुरु हुनुपर्ने हो, तर यतातिर ध्यान छैन क्या, धाउने कसैको छैन, राज्यको ध्यान छैन।
यहाँबाट होइन। हर कानुनमा म के देख्छु भने समाजवादी मोडेलको कानुनहरू बनाउनु जरुरी छ। र अहिले जो चाहिँ यद्यपि नेकपा एमाले नै सरकारमा छ, नेकपा एमालेकै साथीभाइहरू कानुनमा हुनुहुन्छ होइन, बुझ्नु अब के हुन्छ समाजवाद अध्ययन गरून्। जस्तो इन जेनरल है, म त जहिले पनि भन्छु इन जेनरल मन्त्री भएर अनि त्यस पछाडि आएका फाइलहरू सदर गर्न त जसलाई पठाइदिने हुन्छ क्या, जसलाई पठाइने हुन्छ होइन।
पदम गिरीजी हुनुहुन्छ आज कानुन मन्त्री, होइन?
आएको जो होइन मैले कानुन मन्त्रीको मात्र कुरा गरिनँ, अरू सबै मन्त्रीज्यूहरू जेनरल्ली तलबाट आएका फाइलहरू त्यो दैनन्दिन गर्नुपर्ने, सदर गर्नुपर्ने, सचिवले पेश गर्छ होइन, लास्टमा सदर भनेर सही गर्ने, त्यो त जोसुकैले मन्त्री बनाए नि हुन्छ, त्यति काम गर्छ, त्यति काम गर्छ।
उहाँलाई परीक्षण गर्ने बेला पनि हो, नौलो मन्त्री। अस्ति कृषि मन्त्रीको कुरा सुन्दै थिएँ म, ज्वाला कुमारीजीको कुरा चाहिँ सुन्तला खान पनि राम्रो, बोक्रा उकेल्न पनि राम्रो, यसलाई राष्ट्रिय फल बनाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो, होइन?
अब होइन, तपाईँको चाहिँ अध्ययनको सीमा हुन्छ होइन, अध्ययनको सीमा हुन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ कुनै व्यक्ति, हरेक व्यक्ति तपाईँको चाहिँ असीमित हुँदैन, तपाईँ पनि सीमा छ, म पनि सीमा छ। तर तपाईँको चाहिँ यो धरतीमा अर्थात् यो विश्व ब्रह्माण्डमा त हामीले सिक्नुपर्ने चिज त त्यो असीमित छ।
तर नेपालको राजनीतिमा विज्ञको सुझाव लिने ट्रेन्ड चाहिँ हराउँदै गयो, होइन? मै हो हर्ताकर्ता भन्ने टाइपको चाहिँ भयो क्या पावरमा पुगेपछि।
एउटा यस्तो छ होइन, म तपाईँलाई बताउँछु, होइन हराउँदै गयो भन्दा पनि हाम्रो चाहिँ के हो भने अघिल्लोले के गर्यो त्यो पटक्कै कपी गर्दैनौँ। अघिल्लोले राम्रो गरोस् नराम्रो गरोस् त्यसको बारेमा मन्त्री नयाँ आउनुहुन्छ, त्यो के गरेको छ अघिल्लोले, के गर्न खोजेको छ, राम्रो नराम्रो, नराम्रो गरेको छ भने त्यसबाट शिक्षा लिने, राम्रो गरेको छ भने एडप्ट गरेर अगाडि बढ्ने प्रवृत्ति हामीमा पटक्कै छैन।
बुझ्नै चाहँदैन।
र त्यो प्रधानमन्त्री जो जो हुन्छ त्यो पनि त्यही हो, मन्त्रीहरू जो हुन्छन्, जो मन्त्री हुन्छन् मन्त्री भयो, त्यस पछाडि तपाईँको चाहिँ जम्माजम्मी काम चाहिँ आएका फाइलहरू सदर गरिदिने हुन्छन्। तर न्युनेस केही दिउँ भन्ने कुरामा चाहिँ अलिकति हामीमा समस्या छ। तर अहिले अब हामी त्यो हिसाबले हामीले अलि केही न्युनेस दिन सकोस् भनेर पनि पार्टीले अलि युवा पुस्तालाई बढी प्रोत्साहन पनि गरेका छौँ। सरकारमा पठाउँदाखेरि केही गरोस्, केही नयाँ भिजन दिन सकोस्, सोसियलिस्ट एप्रोचबाट केही नयाँ कार्यक्रमहरू ल्याउन सकोस्, नयाँ कानुन बनाउन सकोस्। त्यस कारणले नै हामीले तपाईँको चाहिँ अलि युवा पुस्तालाई प्राथमिकताका साथ अगाडि बढाएका हौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला सकिएको छ र विशेष गरी मुलुकको समसामयिक राजनैतिक अवस्था र मुलुकलाई विकास समृद्धिमा कसरी ढाल्ने, आयातित कुराहरूमा बढी रमाएर होइन, आफ्ना चिजहरूलाई कसरी विश्व बजारमा बेच्ने लगायतका पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।